धेरै पढ्दा के जोखिम हुन्छ? Risk of over studying. अध्ययन जीवनको महत्त्वपूर्ण अंश हो। शिक्षा बिना मानिसले आफैलाई र संसारलाई सही रूपमा बुझ्न सक्दैन। शिक्षा नै प्रगतिको मूल आधार हो, जसले व्यक्तिलाई आत्मनिर्भर, ज्ञानवान र समझदार बनाउँछ। तर कहिलेकाहीँ अध्ययनको अत्यधिकता, जसलाई हामी ओभर स्टडिङ भन्छौँ, लाभदायकभन्दा बढी हानिकारक पनि हुन सक्छ। यो स्थिति तब उत्पन्न हुन्छ जब हामीले हाम्रा सीमाहरू पार गर्छौँ र लगातार अध्ययनमा नै डुबिरहन्छौँ। सोच्नुहोस्, लगातार पुस्तकमा आँखा गडाएर बस्नु, लगातार नोट्स बनाउन खोज्नु अनि परीक्षाको तयारीमा रातभर जाग्नु। यस्तो अत्यधिक प्रयासले हाम्रो शारीरिक, मानसिक र सामाजिक जीवनमा गम्भीर असर पार्न सक्छ। ओभर स्टडिङले मानसिक तनाव, थकान र चिन्ता जस्ता समस्याहरूलाई निम्त्याउन सक्छ। यसले हाम्रो शारीरिक स्वास्थ्यमा पनि असर पार्छ। यसले गर्दा थकान, अनिद्रा र अन्य शारीरिक समस्याहरू देखा पर्न सक्छन्। साथै अध्ययनमा अत्यधिक समय दिने बानीले हामीलाई हाम्रो सामाजिक जीवनबाट टाढा गराउँछ। यसले परिवार, साथीभाइ र अन्य सामाजिक सम्बन्धहरूमा दरार ल्याउन सक्छ। यस्तो अवस्थामा हामीलाई बुझ्न आवश्यक छ कि अध्ययन मात्र जीवनको सबै कुरा होइन। जीवनलाई सन्तुलित बनाउन हामीले अध्ययन, आराम, मनोरञ्जन र सामाजिक जीवनलाई समान महत्त्व दिनुपर्छ। यस भिडियोमा हामी धेरै अध्ययन गर्दा हुने जोखिम र यसले हाम्रो जीवनमा पार्न सक्ने प्रभावबारे चर्चा गर्नेछौँ। यसले तपाईँलाई ओभर स्टडिङको जोखिमबाट बच्न मद्दत गर्नेछ र अध्ययनलाई सन्तुलित र प्रभावकारी बनाउने उपायहरू सुझाउनेछ। अध्ययनको सही महत्त्वलाई बुझ्न र त्यसलाई सही तरिकाले सम्हाल्नका लागि यो भिडियो तपाईँका लागि एक मार्गदर्शक बन्नेछ। त्यसैले आउनुहोस्, विषयवस्तुको गहिराईसम्म लिएर निचोडसम्म पुगौँ। धेरै पढ्दा हुने जोखिम। मानसिक थकान। अत्यधिक अध्ययनले हाम्रो मस्तिष्कलाई थकान पुर्याउन सक्छ। जब मस्तिष्कमा अत्यधिक जानकारी भर्न खोजिन्छ, त्यसले हामीलाई तनावग्रस्त र थकित महसुस गराउँछ। अध्ययनको अत्यधिक चापले गर्दा हामीले हाम्रो ध्यान र एकाग्रता गुमाउँछौँ। यो स्थिति विशेष गरी तब उत्पन्न हुन्छ जब हामी लामो समयसम्म निरन्तर अध्ययनमा लागिरहन्छौँ, बिना कुनै ब्रेक लिई। मस्तिष्कको थकानले गर्दा स्मरण शक्ति कमजोर हुन सक्छ र हामीले पहिले सिकेका कुरा पनि भुल्न सक्छौँ। नयाँ जानकारी ग्रहण गर्न कठिनाइ उत्पन्न हुन्छ, जसले हाम्रो अध्ययनको प्रभावकारिता घटाउँछ। यसरी मानसिक थकानले अध्ययनको गुणस्तरलाई मात्र होइन, हाम्रो सम्पूर्ण जीवनलाई नै प्रभावित गर्न सक्छ। शारीरिक स्वास्थ्यमा प्रभाव। अत्यधिक अध्ययनले हाम्रो शारीरिक स्वास्थ्यमा पनि प्रतिकूल प्रभाव पार्न सक्छ। लामो समयसम्म एकै ठाउँमा बसिरहँदा र पढिरहँदा हाम्रो ढाड, आँखा र गर्दनमा समस्या उत्पन्न हुन सक्छ। अध्ययनको क्रममा निरन्तर कम्प्युटर वा किताबमा आँखा लगाएर बस्नाले आँखामा तनाव र दृष्टिमा समस्या हुन सक्छ। ढाड र गर्दनमा हुने असहजता र दुखाइले दैनिक जीवनमा कठिनाइ उत्पन्न गर्छ। यसले अनिद्रा, टाउको दुख्ने र मानसिक असन्तुलन जस्ता समस्याहरूलाई जन्म दिन सक्छ। शारीरिक स्वास्थ्यलाई सन्तुलित राख्न नियमित रूपमा व्यायाम गर्नु र आरामको समय सुनिश्चित गर्न आवश्यक छ। सामाजिक जीवनमा कमी। अध्ययनमा अत्यधिक ध्यान दिनुका कारण हामी हाम्रो परिवार, साथीभाइ र समाजसँग टाढा हुन सक्छौँ। सामाजिक सम्बन्धले हामीलाई मानसिक र भावनात्मक रूपमा सन्तुलित राख्न महत्त्वपूर्ण भूमिका खेल्छ। अध्ययनको चापले गर्दा हामीले सामाजिक गतिविधिहरूमा सहभागी हुन समय निकाल्न सक्दैनौँ। यसले हाम्रो सामाजिक सम्बन्ध कमजोर पार्न सक्छ र एक्लोपन महसुस गराउन सक्छ। सामाजिक जीवन सन्तुलित राख्नका लागि समय निकाल्नु आवश्यक छ। परिवारसँग समय बिताउनु, साथीभाइसँग कुराकानी गर्नु र सामाजिक गतिविधिहरूमा सहभागी हुनुले हामीलाई पुनः ऊर्जा दिन्छ र मानसिक स्वास्थ्यलाई सन्तुलित राख्दछ। मानसिक स्वास्थ्यमा असर। ओभर स्टडिङले हाम्रो मानसिक स्वास्थ्यमा गम्भीर असर पार्न सक्छ। निरन्तर तनाव, चिन्ता र डिप्रेसन जस्ता समस्याहरू उत्पन्न हुन सक्छन्। अत्यधिक अध्ययनले मानसिक थकान मात्र होइन, भावनात्मक असन्तुलन पनि ल्याउँछ। तनाव र चिन्ताले हामीलाई निराश बनाउँछ र हामीलाई अध्ययनप्रति अरुचि उत्पन्न गराउँछ। मानसिक स्वास्थ्य सन्तुलित राख्नका लागि अध्ययनको साथै मनोरञ्जन र आरामको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। नियमित ब्रेक लिने, मनोरञ्जनात्मक गतिविधिहरूमा सहभागी हुने र पर्याप्त आराम गर्ने बानी बसाल्नाले मानसिक स्वास्थ्यलाई मजबुत राख्न मद्दत गर्छ। अध्ययनको गुणस्तर घट्नु। जब हामी अत्यधिक अध्ययन गर्छौँ, हाम्रो अध्ययनको गुणस्तर घट्न सक्छ। जानकारीको ओभरलोडले हाम्रो एकाग्रता र फोकसलाई कमजोर बनाउँछ, जसले गर्दा परीक्षा र अन्य मूल्याङ्कनमा राम्रो प्रदर्शन गर्न कठिनाइ हुन सक्छ। ओभर स्टडिङले हाम्रो सोच्न सक्ने क्षमतालाई प्रभावित गर्छ, जसले गर्दा नयाँ कुराहरू सिक्न र बुझ्न कठिन हुन्छ। अध्ययनको गुणस्तर सन्तुलित राख्नका लागि समय व्यवस्थापन महत्त्वपूर्ण छ। नियमित ब्रेक लिने र अध्ययनलाई सन्तुलित ढङ्गले व्यवस्थापन गर्नाले हामीलाई उत्कृष्ट नतिजा प्राप्त गर्न मद्दत गर्छ। समाधानहरू। समय व्यवस्थापन। समय व्यवस्थापन अध्ययनको मुख्य अंश हो। अध्ययनको समय र मनोरञ्जनको समयलाई सन्तुलित पार्न समय तालिका बनाउनु आवश्यक छ। प्रत्येक दिनको योजना बनाउँदा अध्ययनका लागि निश्चित समय छुट्याउनुहोस् र त्यसपछि मनोरञ्जन, आराम र अन्य गतिविधिहरूका लागि समय छुट्याउनुहोस्। यसले तपाईँलाई एकाग्रता कायम राख्न र अध्ययनको चापलाई कम गर्न मद्दत गर्छ। समय व्यवस्थापनले अध्ययनलाई प्रभावकारी बनाउँछ र तपाईँलाई तनावमुक्त राख्छ। अध्ययनको समयमा ध्यान दिनुहोस् र ब्रेकको समयमा पूर्ण रूपमा आराम गर्नुहोस्। यसरी सन्तुलित समय व्यवस्थापनले तपाईँको सम्पूर्ण जीवनलाई सहज र सन्तुलित बनाउँछ।
ब्रेक लिने, टेकिङ ब्रेक्स। नियमित रूपमा ब्रेक लिने बानी बसाल्नुहोस्। लामो समयसम्म निरन्तर अध्ययन गर्दा मस्तिष्क थाक्छ र यसले अध्ययनको प्रभावकारिता घटाउँछ। छोटो समयको ब्रेकले मस्तिष्कलाई आराम दिन्छ र तपाईँलाई पुनः ताजा र स्फूर्ति बनाउँछ। प्रत्येक घण्टामा 5 देखि 10 मिनटको ब्रेक लिने प्रयास गर्नुहोस्। ब्रेकको समयमा हल्का व्यायाम गर्नु, हिँड्नु वा सानोतिनो मनोरञ्जनात्मक गतिविधिमा संलग्न हुनु लाभदायक हुन्छ। यसले अध्ययनलाई थप प्रभावकारी बनाउँछ र तपाईँको एकाग्रता बढाउँछ। नियमित व्यायाम, रेगुलर एक्सर्साइज। शारीरिक व्यायाम मानसिक र शारीरिक स्वास्थ्य दुवैका लागि लाभदायक हुन्छ। नियमित व्यायामले शरीरलाई स्फूर्त बनाउँछ र मस्तिष्कलाई ताजा राख्न मद्दत गर्छ। व्यायामले तनाव कम गर्छ, मनोबल बढाउँछ र समग्र स्वास्थ्यमा सुधार गर्छ। अध्ययनको समयको बीचको वा बिहान र साँझ नियमित व्यायाम गर्नु स्वास्थ्यका लागि लाभदायक हुन्छ। यसले तपाईँलाई अध्ययनका लागि थप ऊर्जा र उत्साह प्रदान गर्छ। स्वस्थ आहार, हेल्दी डाइट। स्वस्थ आहारले मस्तिष्कलाई आवश्यक पोषण प्रदान गर्छ। फलफुल, सागसब्जी र प्रोटिनयुक्त आहार सेवन गर्दा ध्यान दिनुहोस्। जङ्क फुड र चिनीबाट टाढा रहनुहोस्, किनकि यसले थकान र अस्वस्थता उत्पन्न गर्न सक्छ। पौष्टिक आहारले तपाईँको मस्तिष्कलाई आवश्यक ऊर्जा र पोषक तत्त्व प्रदान गर्छ, जसले तपाईँलाई लामो समयसम्म एकाग्र रहन र अध्ययनमा ध्यान केन्द्रित गर्न मद्दत गर्छ। साथै पर्याप्त पानी पिउनुहोस् र हाइड्रेटेड रहनुहोस्। सामाजिक सम्बन्ध। सामाजिक सम्बन्धलाई ध्यान दिनुहोस्। परिवार र साथीभाइसँग समय बिताउनुहोस् र सामाजिक गतिविधिहरूमा सहभागी हुनुहोस्। सामाजिक सम्बन्धले तपाईँको मानसिक स्वास्थ्यमा सकारात्मक प्रभाव पार्छ र तनाव कम गर्न मद्दत गर्छ। साथीभाइसँग समय बिताउँदा वा परिवारसँग कुराकानी गर्दा तपाईँको मनोबल बढ्छ र एक्लोपन महसुस हुँदैन। सामाजिक गतिविधिहरूले तपाईँलाई उत्साहित बनाउँछ र अध्ययनको चापबाट मुक्त गर्छ। यसले अध्ययनलाई सन्तुलित राख्न मद्दत गर्छ र जीवनलाई सम्पूर्ण र सुखमय बनाउँछ। निष्कर्ष। अध्ययन महत्त्वपूर्ण छ, तर ओभर स्टडिङले हाम्रो शारीरिक, मानसिक र सामाजिक स्वास्थ्यमा नकारात्मक असर पार्न सक्छ। अध्ययनको साथसाथै मनोरञ्जन, आराम र सामाजिक जीवनलाई सन्तुलित राख्न आवश्यक छ। समय व्यवस्थापन, ब्रेक लिने, व्यायाम, स्वस्थ आहार र सामाजिक सम्बन्धले ओभर स्टडिङको जोखिमलाई कम गर्न मद्दत गर्छ। अध्ययनलाई सन्तुलित र प्रभावकारी बनाउन यी उपायहरू अपनाउनुहोस् र स्वास्थ्यपूर्ण जीवन जिउनुहोस्। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। यदि तपाईँलाई हाम्रो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र बेल आइकन थिच्न नबिर्सनुहोस्। धन्यवाद।